आजको श्रव्य पाठ शिक्षणमा निम्न विषय सम्बन्धी प्रस्तुतिहरू रहनेछन्। 1 नम्बर वर्षा कविताको मूलभाव र सारांश। 2 नम्बर हाम्रो संस्कृति निबन्धको मूलभाव र सारांश। 3 नम्बर अनुकरणात्मक शब्द। 4 नम्बर उखान। 5 नम्बर टुक्का। 6 नम्बर पारिभाषिक वा प्राविधिक शब्द। 7 नम्बर निपात। 8 नम्बर कथा लेखनको नमुना उत्तर। आजको प्रस्तुतिहरू यसैमा आधारित रहनेछन्। सुरुमा म प्रस्तुत गर्न गइरहेको छु वर्षा कविताको मूलभाव र सारांश। वर्षा कविता कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा निर्धारित प्रकृति प्रधान कविता हो। यस कवितालाई मैले दुई भागमा, दुई खण्डमा आधारित रहेर प्रस्तुत गर्नेछु। पहिलो खण्डमा वर्षा कविताको कविको सामान्य परिचय प्रस्तुत गर्नेछु भने दोस्रो खण्डमा कविता सम्बन्धी अथवा कविताको मूलभाव साथसाथै सारांश प्रस्तुत गर्नेछु। सुरुमा कवि परिचय। वर्षा कविताका लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। कविता र निबन्ध विधामा गरेका योगदानहरू त झन उच्च कोटिका मानिन्छन्। देवकोटा नेपाली साहित्यका महाकवि हुन्। कल्पनामा उड्ने र भावनामा डुब्ने लक्ष्मीप्रसाद देवकोटा प्रकृतिका उपासक पनि हुन्। पण्डित तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवीको कोखबाट विषम 1966 कार्तिक 27 गते काठमाडौँमा तेस्रो सन्तानका रूपमा उहाँको जन्म भएको थियो। उहाँको नारायणको नाम तीर्थमाधव हो, तर तिहारको लक्ष्मीपूजाका दिन जन्मेका हुनाले उनलाई लक्ष्मीप्रसाद भनियो र यही लक्ष्मीप्रसाद नामबाट नेपाली साहित्यमा उनले प्रसिद्धि कमाए। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अमर कृतिहरू रचना गरे। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। उनको निधन विषम 2016 साल भदौ 29 गते भएको थियो। अब वर्षा कविताको मूलभाव र सारांशतिर लाग्दैछु। मन्दाक्रान्ता छन्दमा रचना गरिएको वर्षा कविताका रचनाकार महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। पद्यमा रचना गरिएको यस कवितामा वर्षायाममा प्रकृतिमा देखा पर्ने सुन्दरताको वर्णनलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। देवकोटाद्वारा रचिएको यस वर्षा कविता एक प्रकृति प्रधान कविता हो अथवा यस कवितामा प्रकृतिलाई मुख्य रूपमा लिई यस कविताको सिर्जना गरिएको छ। कल्पनामा उड्ने र भावनामा डुब्ने देवकोटा प्रकृतिका उपासक पनि हुन्। वर्षायाम भन्नाले साउन र भदौ महिनामा पर्ने समय हो, अर्थात् यस कथामा वर्षा शीर्षक राखिएको छ। वर्षा भन्नाले साउन र भदौ महिनामा पर्ने एउटा समय हो। यस कवितामा विशेष गरी यो दुई महिनामा साउन र भदौ महिनामा देखिने प्रकृतिको सुन्दरताको महिमागान गरिएको छ। यस कवितामा वर्षा ऋतुलाई नेपाली कृषि जीवन सापेक्ष हुने गरी वर्णन गरिएको छ। वर्षा आनन्द प्राप्तिको समय हो। प्रचण्ड गर्मीको मौसमपछि आउने वर्षा ऋतुले पशुपन्छी, वनस्पति र मानिसबाट आत्मीय स्वागत पाएको हुन्छ। यसले प्राणी र वनस्पतिमा नयाँ जीवनको सञ्चार गर्छ। वर्षाकै कारण सांसारिक प्राणीले आ-आफ्नो आहार प्राप्त गरी सुखद जीवनको अनुभूति गर्छन्। धरतीमा रहेका सम्पूर्ण वनस्पति, रुख, बिरुवा, प्राणी आदिले जीवनमा ऊर्जा प्राप्त गर्छन्। अनेक गर्जनका साथ वर्षा वायुपङ्खी विमान चढेर आउँछ। पानी पर्ने आशंकाले भुरभुर उड्न लागेका पन्छीहरूलाई आफ्ना गुडतिर फर्कन आग्रह गर्दछन्। पानी परेपछि खहरे खोला धुलो मैलो सहित शानले अटुट रूपमा बग्छन्। वर्षा जीवनदायिनी शक्ति हो। ग्रीष्मको रापमा सुकेका बोट बिरुवाहरू वर्षाका कारणले हराभरा हुन पाएका हुन्छन्। किसानहरू बाली राम्रो हुने आशाले श्रम गरिरहेका हुन्छन्। मानव खाएर मुरी उत्पादन गर्ने समय भएकाले नेपाल जस्ता कृषि प्रधान देशहरूको जीवन पद्धतिमा परिवर्तन गर्ने समय पनि वर्षा हो। खोला नाला वर्षाको कारणले जलले भरिन्छन्। पृथ्वी पानीले भिज्छ भने समुद्र पानीले भरिन्छ। कविले मानव, वृक्ष, पशुपन्छी सम्पूर्ण प्राणीलाई वर्षाबाट भरपुर फाइदा लिन र खुसियाली मनाउन आग्रह गरेका छन्। त्यस्तै वनलाई समूह समूह बनाएर उड्न र वर्षाको सुमधुर गीत गाउन आग्रह गरेका छन्। रुख बिरुवाका पातमा हाँगामा परेका पानीका थोपालाई जरा जरामा पुर्याउनका लागि वृक्षहरूलाई सक्रिय हुन पनि कविले आग्रह गरेका छन्। वर्षा रस मिलनको चाड हो, अर्थात् यो समयमा रस भन्नाले पानी र धरतीको मिलन हुन्छ। पानी र धरतीको मिलन हुन्छ। वर्षाले मानवको मनमा सुख ल्याउँछ। मेघ गर्जी परेको वर्षाले जमिनको धुलो मैलो पखाल्ने र सम्पूर्ण प्राणी जगत वर्षारूपी अमृत सेवन गरी आनन्दमा लीन हुने प्रसङ्ग यस कवितामा उल्लेख गरिएको छ। मान्छेको मनमा खेतमा धान रोपेर मङ्सिरमा धन ऐश्वर्य ल्याई यस धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउने कल्पनाको बाढी आउँछ। आकाश गीत सङ्गीतले युक्त हुन्छ। धरतीका सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्न पुग्छन् भनी कविले यस कवितामा रातै फुलेका असारे फुललाई आफ्नो साझा झन्डा सम्झेर सबै खुसीले रम्न पुग्छन्। यो समय बहुरङ्गी पुच्छर भएको मुजुरको जस्तै रमाएको मन भएर सुखको जलधिमा पौडी खेल्ने समय हो। जराबाट पानी पाउने भएपछि रुखका हाँगाहरू उफ्रिँदै नाच्दै चारैतिर हल्लिन थाल्छन्। वर्षामा सबैमा समान रूपमा कारुण्य भाव राख्ने समावेशी शक्ति र विशेषता छ, अर्थात् यसमा भिन्न गुण छ। यसले कसैलाई काखा कसैलाई पाखा गर्दैन। यसमा वर्षामा समावेशी शक्ति छ, यो उसको छुट्टै विशेषता हो। उसले सबै सबै जमिनलाई समान रूपमा आफ्नो कामलाई सञ्चार गर्न सक्छ। वर्षा सम्पूर्ण प्राणी जगतका लागि महत्त्वपूर्ण चाडका रूपमा रहेको कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले वर्षा कवितामा उल्लेख गर्नुभएको छ। त्यस्तै यस कवितामा मुख्य गरी प्रकृतिलाई प्रेम गर र ऋतु अनुसार रमाउन सिक भन्ने सन्देश यस कवितामा प्रस्तुत गरिएको छ। यसरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको वर्षा कविता एक प्रकृति प्रधान कविता हो। अब म अर्को विषयतिर प्रवेश गर्न गइरहेको छु। अबको प्रस्तुति रहनेछ अनुकरणात्मक शब्द सम्बन्धी जानकारी। यसै प्रश्न नम्बर 3 मा वाक्यमा प्रयोग गर्ने 2 नम्बरको प्रश्न सोधिन्छ। यो 2 नम्बर भित्र 5वटा विषयवस्तुहरू समावेश छन्। 5वटा विषयवस्तुभित्र विशेष गरी प्रश्न एसई नेपालीको प्रश्न नम्बर 3 मा सोधिने 5वटा विषय क्षेत्र छन्। त्यसभित्र अनुकरणात्मक शब्द एउटा, उखान एउटा, टुक्का एउटा, पारिभाषिक प्राविधिक शब्द र निपात, यी 5 क्षेत्रमध्ये परीक्षामा यी 5 क्षेत्रबाट दुईवटा क्षेत्रबाट समेटी प्रश्न सोधिन्छ। जस्तै कहिलेकाहीँ अनुकरणात्मक शब्द र उखान पनि सोध्न सक्छ, कहिलेकाहीँ निपात र पारिभाषिक प्राविधिक शब्द मात्रै पनि सोध्न सक्छ, कहिलेकाहीँ अनुकरणात्मक शब्द र टुक्का सोध्न सक्छ। जे होस्, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले अहिले परीक्षाको तयारी गर्दा 5वटा विषय क्षेत्रमा आधारित रहेर तयारी गर्नुपर्छ र परीक्षामा 5वटा क्षेत्रमध्ये कुनै दुईटा क्षेत्रबाट प्रश्न सोध्ने हाम्रो विशिष्टीकरण तालिकाले निर्धारण गरेको छ। यस अन्तर्गतमा अनुकरणात्मक शब्दको बारेमा चर्चा गर्न गइरहेको छु। अनुकरणात्मक शब्द भनेको कुनै आवाज, दृश्य वा क्रियाको अनुकरण गर्ने अथवा नक्कल बुझाउने शब्द भन्ने बुझिन्छ। उदाहरणको रूपमा हेर्दा जस्तै अकमक्क भन्ने शब्द छ। अकमक्क भन्ने शब्द छ। हामीले यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अर्थ स्पष्ट हुने गरी म दुई तीनवटा अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गरेर सुनाउने छु। तपाईहरूले पनि सोही अनुसार अभ्यास गर्नुहोला र तयारीलाई मजबुत बनाउनुहोला। जस्तै अकमक्क, दिनेश अग्लो धरहरा देखेर अकबक्क पर्यो। यसरी लेखिसकेपछि तपाईले अकमक्क शब्दमा अन्डरलाइन पनि गर्नुहोला, अर्थात् रेखाङ्कित गर्नुहोला। त्यस्तै गरी खिस्स भन्ने अनुकरणात्मक शब्द छ। बेहुलालाई देखेर बेहुली खिस्स हाँसी र यसरी अनुकरणात्मक शब्द। अर्को अनुकरणात्मक शब्द छ च्वास्स। लुगा सिलाउँदा सियोले च्वास्स घोच्यो, च्वास्समा अन्डरलाइन गर्नुहोला। फटाफट, गोविन्द फटाफट हिँडेर विद्यालय पुग्यो, फटाफटमा अन्डरलाइन गर्नुहोला। त्यस्तै भुर्र, चरो भुर्र उडेर रुखमा बस्यो, भुर्रमा अन्डरलाइन गर्नुहोला। यसरी मैले यहाँ मुख्य गरी पाँचवटा अनुकरणात्मक शब्दहरू वाक्यमा प्रयोगसहित सुनाएँ। अकमक्क, खिस्स, च्वास्स, फटाफट, भुर्र। अकमक्कको वाक्य एकचोटि फेरि सुनाउँछु। दिनेश अग्लो धरहरा देखेर अकमक्क पर्यो। त्यस्तै खिस्सको बेहुलालाई देखेर बेहुली खिस्स हाँसी। च्वास्स, लुगा सिलाउँदा सियोले च्वास्स घोच्यो। फटाफट, गोविन्द फटाफट हिँडेर विद्यालय पुग्यो। भुर्र, चरो भुर्र उडेर आकाशमा बस्यो। यस्तै गरी अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। वाक्यमा प्रयोग गरिसकेपछि तपाईले वाक्यमा प्रयोग गरिसकेको शब्दलाई रेखाङ्कित गर्न नभुल्नुहोला। यसले पक्कै पनि परीक्षकलाई तपाईको उत्तर पुस्तिकामा उसले राम्रो मूल्याङ्कन गर्न सक्छ, अर्थात् अलिकति अङ्कमा तपाईहरूको फेरबदल हुन सक्छ। र एउटा वाक्यको प्रयोग गरिसकेपछि कम्तीमा एक लाइन छोडेर अर्को वाक्यको प्रयोग गर्नुहोला। म यसै परीक्षामा सोध्न सक्ने अर्थात् हालसम्म सोधिरहेका सम्भावित अनुकरणात्मक शब्दहरू सुनाउँछु। हजुरहरूले अघि मैले उदाहरणमा वाक्यमा प्रयोग गरे जस्तै, उदाहरणमा भने जस्तै गरी तपाईहरूले अभ्यास गर्नुहोला। यस्तै छ टह टह, प्याट्ट, च्या च्या, गुनगुन, झुलुक्क, आकुल व्याकुल, कुपुक्क, लटरम्म, मगमग, टन्टलापुर, शिरशिर, भुसुक्क, गुटुक्क, गर्ल्याम गुर्लुम, टिन टिन, चिटिक्क, मुसुक्क, टुप्लुक्क, थचक्क, प्याट्ट, झ्वाम्म, छमछम। यसरी अनुकरणात्मक शब्दहरू तपाईहरूले अतिरिक्त सामग्री कक्षा 10 को नेपाली पाठ्यपुस्तकहरूबाट खोजेर वाक्यमा प्रयोग गरी आफूलाई परीक्षाको लागि तयारी गर्नुहोला। अब म फेरि अर्को विषयतिर प्रवेश गर्न गइरहेको छु। अबको प्रस्तुति प्राविधिक अथवा पारिभाषिक शब्द। अबको प्रस्तुति यसमा रहनेछ। कुनै निश्चित विषय वा क्षेत्रमा प्रयोग हुने विशेष शब्दलाई नै प्राविधिक अर्थात् पारिभाषिक शब्द भनिन्छ। यी प्राविधिक शब्द पनि भनिन्छ र यिनै शब्दलाई पारिभाषिक शब्द पनि भनिन्छ। यस्ता पारिभाषिक प्राविधिक शब्दभित्र विभिन्न क्षेत्रका शब्दहरू पर्दछन्, जस्तै भूगोल क्षेत्रका पर्छन्, इन्जिनियरिङ क्षेत्रका पर्छन्, कानुन क्षेत्रका शब्दहरू, स्वास्थ्य क्षेत्रका शब्दहरू, कृषि क्षेत्रका शब्दहरू, त्यस्तै गरी जलवायु विज्ञान क्षेत्रका शब्दहरू, विज्ञान प्रविधि क्षेत्रका शब्दहरू पर्दछन्। जस्तै अतिवृष्टि भन्दा भूगोल क्षेत्रको शब्द भयो। गोरेटो भन्दा इन्जिनियरिङ क्षेत्रको शब्द भयो। कानुन भन्दा कानुन क्षेत्रको शब्द भयो। कुपोषण भन्दा स्वास्थ्य क्षेत्रको शब्द भयो। फस्फरस भन्दा कृषि क्षेत्रको शब्द भयो। त्यस्तै गरी कम्प्युटर भन्दा विज्ञान प्रविधि क्षेत्रको शब्द भयो। तापक्रम भन्दा जलवायु विज्ञान क्षेत्रको शब्द भयो। निवर्तमान भन्दा यो पारिभाषिक शब्द अन्तर्गत पर्यो। यसरी विभिन्न क्षेत्रका इतिहास, भूगोल, विज्ञान, प्रविधि, साहित्य क्षेत्र अन्तर्गत रहेर तपाईको पाठ्यपुस्तकभित्र प्रयोग भएका, कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा प्रयोग भएका शब्दहरू नै परीक्षाको दृष्टिले बढी महत्त्वपूर्ण मानिन्छन् र त्यही अनुसार परीक्षामा सोधिने हो। म यहाँ केही नमुनाको रूपमा मात्रै पाँचवटा शब्दलाई वाक्यमा प्रयोग गरेर सुनाउँछु। तपाईहरूले पनि तपाईको पाठ्यपुस्तकमा प्रयोग भएका यस्ता पारिभाषिक प्राविधिक शब्दहरू खोजेर हजुरहरूले पनि वाक्यमा प्रयोग गरी आफ्नो शिक्षकलाई देखाउनुहोला र आफ्नो तयारीलाई अगाडि बढाउनुहोला। कुपोषण। नेपालमा अधिकांश बालबालिका कुपोषणको शिकार भएका छन्। कुपोषणमा अन्डरलाइन गर्नुपर्छ। त्यस्तै ध्वनि छ, कुनै वस्तुको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ। कुनै वस्तुको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ, ध्वनि शब्दमा अन्डरलाइन गर्नुहोला। त्यस्तै संविधान, बेलायतमा लिखित संविधान नै छैन। बेलायतमा लिखित संविधान नै छैन, संविधानमा अन्डरलाइन गर्नुहोला। सम्पदा, प्राचीन मन्दिरहरू नेपालका राष्ट्रिय सम्पदा हुन्। सम्पदामा अन्डरलाइन गर्नुहोला। प्राचीन मन्दिरहरू नेपालका राष्ट्रिय सम्पदा हुन्। निवर्तमान, नेपालका निवर्तमान राष्ट्रपति रामवरण यादव हुन्। निवर्तमानमा अन्डरलाइन गर्नुहोला। म पुनः एकचोटि फेरि सुनाउँछु। कुपोषण, नेपालका अधिकांश बालबालिका कुपोषणको शिकार भएका छन्। ध्वनि, कुनै वस्तुको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ। संविधान, बेलायतमा लिखित संविधान नै छैन। सम्पदा, प्राचीन मन्दिरहरू नेपालका राष्ट्रिय सम्पदा हुन्। निवर्तमान, नेपालका निवर्तमान राष्ट्रपति रामवरण यादव हुन्। यसरी वाक्यमा प्रयोग गर्नुहोला। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गरिसकेपछि अन्डरलाइन गर्न नभुल्नुहोला। एउटा वाक्यको प्रयोग गरिसकेपछि अर्को वाक्य प्रयोग गर्दा कम्तीमा एक, बढीमा दुई लाइन खाली ठाउँ छोड्न परीक्षाको लागि राम्रो मानिन्छ। अब यस्तै गरी म तपाईहरूको एसईई परीक्षामा हालसम्म सोधिँदै आएका र अब अझ पनि सोध्न सकिने केही सम्भाव्य पारिभाषिक प्राविधिक शब्दहरू भन्छु। हजुरहरूले यी शब्दहरू टिपेर वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला र आफ्नो तयारीलाई अगाडि बढाउनुहोला। सम्पदा, शताब्दी, आन्दोलन, लोकतन्त्र, कार्यतालिका, मतदान, तापक्रम, देशान्तर, इमेल, जीवाणु, तापक्रम, नीति, भूक्षय, ऐलानी, विकिरण, फैसला, जनआन्दोलन, प्रगतिवादी, नजरबन्द, उपत्यका, मतदान, शिलालेख, अन्धविश्वास, पैठारी आदि अरू यस्तै यस्तै शब्दहरू पाठ्यपुस्तक तथा अतिरिक्त सामग्रीबाट खोजेर अभ्यास गर्नुहोला। अब म अर्को विषयतिर प्रवेश गर्न गइरहेको छु। एसईई नेपाली विषयको प्रश्नपत्र अथवा प्रश्न नम्बर 13 मा एउटा प्रश्न सोधिन्छ, 4 अङ्कको प्रश्न। त्यस अन्तर्गत प्रश्न नम्बर 13 मा कुनै एक प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यहाँ दुईवटा प्रश्न सोधिन्छन्, क र ख। कमा कथा वा जीवनी लेखन, कि कथा सोध्छ कि जीवनी लेख्ने सोध्छ। प्रश्न नम्बर खमा कि मनोवाद, कि संवाद, कि वाद विवादहरू सोध्छ, कि चिठीहरू सोध्छ खमा। यसरी दुईवटा प्रश्न सोधिन्छन्।
त्यस अन्तर्गत अहिलेको प्रस्तुतिमा म प्रश्न नम्बर 13 क मा सोधिने वैकल्पिक प्रश्न अन्तर्गत कथा लेखन सम्बन्धी प्रश्नको बारेमा म आफ्नो प्रस्तुति राख्नेछु। प्रश्न नम्बर 13 को क मा कथा वा जीवनी मध्ये एउटा सोध्ने हो। आज म कथा लेखन सम्बन्धी अभ्यासलाई राख्छु। तपाईको नेपाली पाठ्यपुस्तक कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा एउटा सृजनात्मक अभ्यासमा एउटा कथाको नमुना दिएको छ। म त्यो प्रश्नलाई सरस्वती पढेर तपाईहरुलाई उत्तर लेख्ने तरिका र नमुना उत्तर सुनाउने छु। सुरुमा प्रश्न सुनाउँछु। तल दिएका बुँदाका आधारमा कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। भारद्वाज ऋषिका छोरा यवक्रीतलाई नपढी विद्या आर्जन गर्ने विचार आउनु डट नदी किनारमा गएर तपस्या गर्न थाल्नु डट तपस्याको कारण बुझ्न इन्द्र देवता आउनु डट इन्द्रले उनको कुरा सुन्नु डट इन्द्रले तपस्याबाट विद्या हुँदैन, पढेर विद्या आर्जन गर्नुपर्छ भन्ने सल्लाह दिनु डट इन्द्रको सल्लाह यवक्रीतले नमान्नु डट तपस्यालाई निरन्तरता दिनु डट ब्राह्मणको भेष लिएर इन्द्र फेरि यवक्रीतले तपस्या गरेको नदी किनारमा आउनु डट ब्राह्मण भेषधारी इन्द्रले किनारको बालुवा खन्दै नदीमा बगाउँदै गर्नु डट यवक्रीत ब्राह्मणको छेउमा जानु डट बालुवा नदीमा बगाउनुको कारण सोध्नु डट नदीमा पुल बनाउनलाई त्यसो गरेको भन्ने जवाब पाउनु डट त्यसरी पुल बन्दैन भनेर यवक्रीतले भन्नु डट तपाईले तपस्याबाट विद्या आर्जन गर्न सक्नुहुन्छ भने यसरी चाहिँ किन पुल बन्न सक्दैन भनेर जवाब पाउनु डट यवक्रीतका आँखा खुल्नु डट यवक्रीत पढ्न थाल्नु डट छिट्टै विद्वान बन्नु भन्ने तपाईको नेपाली पाठ्यपुस्तकको सृजनात्मक अभ्यासमा दिएको यो कथा लेख्नलाई दिएको बुँदाहरू हो। यसलाई चाहिँ अब हामीहरूले कथा लेख्नुपर्ने हुन्छ। कथा लेख्नका लागि म दुई तीनवटा कुरा हजुरहरूलाई निर्देशन दिन चाहन्छु। कथा लेख्दा हामीले 4 नम्बरको प्रश्न हो, यसका लागि बढीमा 9 मिनेट समय तपाईका लागि निर्धारण गरिएको छ। 9 मिनेटको समयभित्र तपाईले एकदमै धेरै बढाइ चढाइ गरेर नलेख्नुहोला, त्यो समयभित्र भ्याउन सकिँदैन र छोटो कथा तयार पार्ने हो, धेरै लामो पनि होइन। नामै पनि यसको नाम पनि लघु कथा नै हो। अब सुरुमा तपाईले त्यो कथाका बुँदाहरू प्रश्न हेरिसकेपछि सुरुमा शीर्षक दिनुपर्ने हुन्छ। कथाको शीर्षक 1 नम्बर काम भनेको कथाको शीर्षक दिने हो। कथाको शीर्षक दिँदा तपाईले राखेको कथाको शीर्षकले तपाईले लेखेको पुरै कथालाई प्रतिनिधित्व गर्न सक्ने खालको हुनुपर्छ। त्यो कारणले कथाको शीर्षक छोटो दिनुपर्छ। बढीमा 8-10 शब्दसम्मको कथाको शीर्षक उपयुक्त मानिन्छ। 8-10 शब्दभन्दा बढी लामो शीर्षक दिनु हुँदैन। सकभर त 3-4 शब्दको, 6-7 शब्दको झन उत्तम मानिन्छ। कथाको शीर्षक खोज्दा सकभर त्यो दिएको प्रश्नको सुरुका 2-3 वटा लाइन अथवा अन्तिमतिरका 2-3 वटा लाइनमा अलिक गहिरिएर हेर्नुभयो भने त्यहाँबाट कथाका शीर्षकहरू निकाल्न सजिलो हुन्छ। कथा लेख्ने प्रश्नमा बुँदाहरू दिएको हुन्छ। ती बुँदालाई हामीले वाक्यमा रूपान्तरण गर्ने हो। वाक्य बनाउन जान्नुभयो कि नै भनेर मूल्याङ्कन गर्ने यस प्रश्नको उद्देश्य हो विशेष गरी। त्यो भएर तपाईले वाक्य गठन राम्रोसँग गर्नुहोला। कसैको कुनै कुनै विद्यार्थी भाइबहिनीहरूले कथा लेख्दा खाली ठाउँ डट डट दिएको ठाउँमा शब्द भरेर छोड्दै हिँड्दै अगाडि गर्छन्, त्यसरी पनि गर्न हुँदैन। अर्को कुरामा तपाईहरूलाई के भन्न चाहन्छु भने कथा लेख्दा कम्तीमा पनि 3 अनुच्छेदमा विभाजन गरेर लेख्नुहोस्। अब कतिलाई अनुच्छेद लेख्ने भनेर ठ्याक्कै नियम त छैन, तर पनि हेर्दा कथा लेखेको उत्तर एकै पेजमा देखिँदा अलिकति भद्दा देखिन्छ। त्यसलाई तपाईले आफ्नो स्वविवेक प्रयोग गरी कम्तीमा पनि सुरुको अनुच्छेद तयार पार्दा 3-4 लाइन जतिको एउटा अनुच्छेद तयार पार्नुहोस् सुरुको पहिलो अनुच्छेद तयार पार्दा, अनि दोस्रो अनुच्छेद लगभग 8-10 लाइन जति तयार पार्नुहोस्, तेस्रो अनुच्छेद पनि 2-3 लाइनको भए हुन्छ। यसरी आफै संरचना गर्नुहोस्।
र कथा अगाडि बढाउनुहोस्। कथा लेख्दा प्रायःजसो भूतकालका क्रियापदहरूको बढी प्रयोग गर्नुहोस्। कहिलेकाहीँ अब वाक्य गठन गर्दा नमिलेपछि वर्तमान अथवा वर्तमानका क्रियापद पनि प्रयोग गर्न सकिन्छ, तर अधिकांश क्रियापदहरू भूतकालकै हुने गर्दछन्। यो कुरालाई तपाईले ख्याल गर्नुहोस् र तपाईले कथा सिर्जना गर्दा एकचोटि सरसर्ती प्रश्न पढिसकेपछि तपाईको दिमागमा निर्माण भएको कथालाई तपाईको मौलिक भाषामा लेख्नुपर्ने हुन्छ र त्यहाँ दिएका बुँदाहरू सकभर नछुटुन्, तर बाहिरबाट ल्याएर त लेख्न सकिन्छ। अनावश्यक बढाइ चढाइ नलेख्नुहोस्, सरासर विषयवस्तुमा प्रवेश गर्नुहोस्। म एउटा नमुना उत्तर तपाईहरूलाई सुनाउन गइरहेको छु। अघि सुनाएको प्रश्नको सुरुमा शीर्षक दिएँ मैले, इन्द्रको जुक्ति भन्ने शीर्षक दिएँ। अब मैले उत्तर यसरी सुरु गर्छु। पौराणिक कालमा विभिन्न ऋषिहरूमध्ये भारद्वाज ऋषिको नाम निकै चलेको थियो। तिनै ऋषिका यवक्रीत नामका एकजना सुपुत्र थिए। एक दिन यवक्रीतका मनमा नपढी विद्या आर्जन गर्ने विचार आयो। त्यसैका लागि उनी नदी किनारमा गए र तपस्या गर्न थाले। यति लेखेर एउटा पहिलो अनुच्छेद परिवर्तन गर्नुहोस्। यवक्रीतको तपस्याको चर्चा चारैतिर फैलियो। स्वर्गका राजा इन्द्रले पनि यसको सुइँको पाए। उनी तपस्याको कारण बुझ्न तपस्या स्थलमा आइपुगे। त्यसपछि इन्द्रले उनका कुरा सुने। यवक्रीतका कुरा सुनिसकेपछि इन्द्रले भने, यवक्रीत, तपस्याबाट विद्या प्राप्त हुँदैन, पढेर विद्या आर्जन गर्नुपर्छ। इन्द्रको कुरा यवक्रीतले एक कानले सुनेर अर्को कानले उडाइदिए। उनको चाला बुझेर इन्द्र त्यहाँबाट फर्के। यवक्रीतले तपस्यालाई निरन्तरता दिइरहे। इन्द्र यवक्रीतलाई पाठ सिकाउनु पर्यो भन्ने सोचेर ब्राह्मण भेष धारण गरेर फेरि यवक्रीतले तपस्या गरेको नदी किनारमा आए। ब्राह्मण भेषधारी इन्द्रले खोलाको किनारमा गई बालुवा खन्दै नदीमा बगाउन थाले। जो यवक्रीतले तपस्या गरेको थियो त्यहीँ नजिकै गएर। अब दोस्रो अनुच्छेद भयो। त्यसपछि अब तपाईले तेस्रो अनुच्छेद तयार पार्नुहोस्। यस्तो अनौठो दृश्य देखेर यवक्रीतले ब्राह्मणको छेउमा गएर सोधे, हे ब्राह्मण, यो नदीमा बालुवा बगाउनुको कारण के हो? ब्राह्मण भेषधारी इन्द्रले किनारको बालुवा हालेर पुल बनाउन लागेको जवाब दिए। अर्थात् म यहाँ चाहिँ यो बालुवा नदीमा फ्याँकेर यसैमाथि पुल बनाउँछु भन्ने जवाब दिए। यस्तो जवाब सुनेर यवक्रीतले ब्राह्मणलाई त्यसरी पुल बन्न नसक्ने सल्लाह दिए। यस्तो प्रयत्न नगर्न यवक्रीतलाई ब्राह्मणले भने। ब्राह्मण भेषधारी इन्द्रले भने, तपाईले तपस्याबाट विद्या आर्जन गर्न सक्नुहुन्छ भने यसरी म पनि पुल बनाउन किन नसक्नु? इन्द्रका कुरा सुनेर यवक्रीतका आँखा खुले। यसरी इन्द्रको जुक्तिले यवक्रीतले पढ्दै गए। अत्यधिक मेहनतका साथ अध्ययन गरेकाले उनी छिट्टै विद्वान बने। विद्या प्राप्त गर्न पढ्नै पर्ने रहेछ र विद्वान बनिने रहेछ भन्ने कुरा यवक्रीतले थाहा पाए। यसरी उत्तर लेख्नुहोला। अब म अर्को विषय प्रस्तुत गर्न गइरहेको छु। अर्को विषय आजको प्रस्तुति रहेको छ उखान। परम्परादेखि चलिआएका वाक्य स्तरमा प्रयोग हुने सूत्रात्मक कथनलाई उखान भनिन्छ। उखानहरूको सम्बन्ध कुनै घटना, कथा वा मानवीय अनुभवसँग जोडिन्छ। यहाँ उदाहरणको रूपमा म तीन चारवटा उखानहरूलाई वाक्यमा प्रयोग गरेर सुनाउँछु। हजुरहरूले त्यही तरिकाले परीक्षामा तपाईको पाठ्यपुस्तकमा भएका उखानहरूलाई वाक्यमा प्रयोग गर्नुहोला र परीक्षाको लागि आफूलाई तयारी गर्नुहोला। अड्को फड्को तेलको धुप भन्ने उखान छ एउटा। अड्को फड्को तेलको धुप उखानलाई दुई प्रकारले मुख्य गरी वाक्यमा प्रयोग गर्न सकिन्छ। जस्तै एउटा प्रकार भन्दैछु म, अड्को फड्को तेलको धुप। अड्को फड्को तेलको धुप भने झैँ यसपटकको जाडोमा नयाँ जाकेट किन्न सकिएन भने पुरानै जाकेटले काम चलाउनु पर्ला। फेरि भन्छु, अड्को फड्को तेलको धुप भने झैँ यसपटकको जाडोमा नयाँ जाकेट किन्न सकिएन भने पुरानै जाकेटले काम चलाउनु पर्ला। एउटा यो प्रकारले वाक्यमा प्रयोग गर्न सकिन्छ। अब अर्को, आकाशको फल आँखा तरी मर। आकाशको फल आँखा तरी मर अर्को तरिकाले यसरी गर्न सकिन्छ, वाक्यमा प्रयोग गर्न सकिन्छ। सुमनसँग बिहान बेलुका खाना खाने पैसा समेत छैन, तर ऊ काठमाडौँमा घर किन्ने कुरा गर्छ। आकाशको फल आँखा तरी मर भनेको यही हो। फेरि भन्छु, सुमनसँग बिहान बेलुका खाना खाने पैसा समेत छैन, तर ऊ काठमाडौँमा घर किन्ने कुरा गर्छ। आकाशको फल आँखा तरी मर भनेको यही हो। त्यस्तै अर्को, ढुङ्गो खोज्दा देउता मिल्नु। ढुङ्गो खोज्दा देउता मिल्नु। ढुङ्गो खोज्दा देउता मिल्नु भने चाहिँ मुनालाई गणित विषयको खण्डीकरणको हिसाब नजानेर के गरौँ के गरौँ भएको बेला गणित शिक्षक नै घरमा आइपुग्नु भयो। फेरि भन्छु, ढुङ्गा खोज्दा देउता मिल्नु भने ढुङ्गा खोज्दा देउता मिल्नु भने चाहिँ मुनालाई गणित विषयको खण्डीकरणको हिसाब नजानेर के गरौँ के गरौँ भएको बेला गणित शिक्षक नै घरमा आइपुग्नु भयो। त्यस्तै बाँदरको हातमा नरिवल। बाँदरको हातमा नरिवल। बाँदरको हातमा नरिवल भने झैँ विशालले बजारबाट फुटबल किनेर ल्याएको एक घण्टा नबित्दै उसको भाइले फुटाइदिएछ। बाँदरको हातमा नरिवल भने झैँ विशालले बजारबाट फुटबल किनेर ल्याएको एक घण्टा नबित्दै उसको भाइले फुटाइदिएछ। हात्तीको मुखमा जिरा। हात्तीको मुखमा जिरा भने झैँ 2 दिनदेखि भोकै बसेको विमललाई आमाले एउटा मात्र रोटी खान दिनुभयो। हात्तीको मुखमा जिरा भने झैँ 2 दिनदेखि भोकै बसेको विमललाई आमाले एउटा मात्र रोटी खान दिनुभयो। अन्तिम उखान, इन्द्रको अगाडि स्वर्गको बयान। इन्द्रको अगाडि स्वर्गको बयान। 5 वर्ष पोखरा बसेको श्यामका अगाडि 2 दिन पोखरा भ्रमण गर्न गएको सन्देशले पोखराको वर्णन गर्छ। 5 वर्ष पोखरा बसेको श्यामका अगाडि 2 दिन पोखरा भ्रमण गर्न गएको सन्देशले पोखराको वर्णन गर्छ। इन्द्रको अगाडि स्वर्गको बयान भनेको यही हो। 5 वर्ष पोखरा बसेको श्यामका अगाडि 2 दिन पोखरा भ्रमण गर्न गएको सन्देशले पोखराको वर्णन गर्छ। इन्द्रको अगाडि स्वर्गको बयान भनेको यही हो। हालसम्म परीक्षामा सोधिएका र सोध्न सकिने केही उखानहरूमा तपाईहरूलाई सुनाउँछु, वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला। तातै खाउँ जली मरु, आलु खाएर पेडाको धाक, दुवै हातमा लड्डु, देख्नेका आँखा फुटे सुन्नेका सही, आए आँप गए झटारो, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तस्रिन्छ, पशुपतिको जात्रा सिद्राको व्यापार, गर्ने भन्ने हनुमान पगरी गुद्ने ढेडु, नान्न जान्दैन आँगन टेढो, घाँटी हेरी हाड निल्नु, अजिङ्गरको सहारा दैवले जुराउँछ, अचनाको पिर कुकुरले जान्दैन, कालो अक्षर भैँसी बराबर, हात्ती आयो हात्ती आयो फुस्सा, के खोज्छस् कानो आँखो, जुन जोगी आए पनि कानै चिरेका। यसरी तपाईले वाक्यमा प्रयोग गरी आफूलाई परीक्षाको लागि तयार गर्ने प्रयास गर्नुहोला। अब म टुक्का सम्बन्धी, टुक्काको वाक्यमा प्रयोग सम्बन्धी प्रस्तुति गर्न गइरहेको छु। एकभन्दा बढी निश्चित शब्दहरू सँगसँगै प्रयोग भई बनेको शब्दको समूहले आफ्नो शाब्दिक अर्थ गुमाएर विशिष्ट रूढ अर्थ ग्रहण गर्यो भने त्यसलाई टुक्का भनिन्छ। अर्थात् वाक्यमा प्रयोग भएपछि मात्र टुक्काले विशिष्ट अर्थ प्रकट गर्दछ। केही टुक्काको उदाहरण र वाक्यमा प्रयोग गरेर म सुनाउँछु। नाक काट्नु भन्ने उखान छ। नाक काट्नुको अर्थ बेइज्जत गर्नु भन्ने सन्दर्भ हो। यसलाई वाक्यमा प्रयोग गर्दा छिमेकीको सुनको गहना चोरी गरेर भाइले परिवारको नाक काट्यो। नाक काट्योलाई अन्डरलाइन गर्नुहोला। नाक काट्नु भन्ने उखान टुक्का सोध्यो भनेपछि नाक काट्नु नै वाक्यमा प्रयोग गर्दा हुनुपर्छ भन्ने होइन, त्यही सन्दर्भ आउनुपर्ने हो। त्यही भएर छिमेकीको सुनको गहना चोरी गरेर भाइले परिवारको नाक काट्यो। हावा खानु, किरणको चारतले घर बनाउने योजनाले हावा खाएछ। किरणको चारतले घर बनाउने योजनाले हावा खाएछ। हावा खाएछ र अन्डरलाइन गर्नुहोला। श्री गणेश गर्नु। हिजो मेरो घरमा कम्प्युटरको श्री गणेश गरियो। श्री गणेश गरियोमा अन्डरलाइन गर्नुहोला। हिजो मेरो घरमा कम्प्युटरको श्री गणेश गरियो। त्यस्तै सातो जानु। गोमन सर्प मेरो सुत्ने कोठामा पसेको देखेर मेरो त सातो गयो। सातो जानु। गोमन सर्प सुत्ने कोठामा पसेको देखेर मेरो त सातो गयो। तालुमा आलु फल्नु। 10 रुपैयाँमा सामान खरिद गरेको सुदीपलाई 1 लाखको चिट्टा परेर तालुमा आलु फलेछ। 10 रुपैयाँमा सामान खरिद गरेको सुदीपलाई 1 लाखको चिट्टा परेर तालुमा आलु फलेछ। पेट पाल्नु। 10,000को कमाइले 10 जनाको पेट पाल्न धौधौ पर्छ। 10,000को कमाइले 10 जनाको पेट पाल्न धौधौ पर्छ। त्यस्तै बाटो लाग्नु। कुरा गर्दा गर्दै समय त बाटो लागेछ। बाटो लागेछलाई अन्डरलाइन गर्नुहोला। कुरा गर्दा गर्दै समय त बाटो लागेछ। आजसम्म परीक्षामा सोधिँदै आएका र सोध्न सक्ने केही सम्भावित टुक्काहरूमा तपाईहरूलाई भन्न गइरहेको छु। तपाईहरूले त्यसलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला। कम्मर कस्नु, नेटो काट्नु, श्रीगणेश गर्नु, फत्ते गर्नु, कानमा तेल हाल्नु, मुख सिएर बस्नु, सुइकुच्चा ठोक्नु, औँला ठड्याउनु, हात छाड्नु, नाम राख्नु, ज्यान दिनु, जिउँदै मर्नु, अनि डाँडो काट्नु, हुरुक्क हुनु, कुरा मिल्नु, जरो खेल्नु, तोरीको फुल देख्नु, आलु खानु, अलप हुनु। यसरी यस्तै थुप्रै टुक्काहरू नेपालीमा प्रचलनमा रहेका छन्। तपाईहरूले तपाईँको पाठ्यपुस्तकहरूबाट खोजेर वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला र आफ्नो तयारीलाई झन मजबुत बनाउनुहोला। अब म अर्को प्रस्तुतितिर लागिरहेको छु। अबको प्रस्तुति रहनेछ हाम्रो संस्कृति निबन्धको मूलभाव र सारांश। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा हाम्रो संस्कृति निबन्ध समावेश गरिएको छ। यसैको बारेमा अबको प्रस्तुति रहनेछ। हाम्रो संस्कृति निबन्धमा राष्ट्रिय संस्कृतिको पहिचानात्मक अभिव्यक्ति प्रस्तुत गरिएको छ। संस्कृति भनेको कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार मात्र नभई मानिसको सामूहिक जीवनशैली पनि हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायका मानिसका खाने, बोल्ने, सोच्ने, हिँड्ने, बस्ने तरिका आदिलाई जनाउँछ। संस्कृति समाजलाई एकताबद्ध गर्ने एउटा कडी पनि हो। कुनै समयको समाजले त्यति बेलाको सामाजिक आवश्यकताका लागि बनाएको आचार, व्यवहार वा क्रियाकलापले निरन्तरता पाएपछि त्यो संस्कृति बन्दछ। धर्म र संस्कृति एउटै कुरा होइनन्। धर्म संस्कृतिको एउटा अङ्ग हुन सक्छ। अबको संस्कृति पाप, पुण्य, स्वर्ग, नर्क आदिका आधारमा निर्धारित हुँदैन। अबको संस्कृति वैज्ञानिक चिन्तनमा आधारित हुनुपर्छ। विज्ञानका सापेक्षतामा संस्कृतिलाई ग्रहण गर्न सक्नुपर्छ। त्यसैले अबको संस्कृति अनुमानका भरमा, अन्धविश्वासका भरमा होइन कि मानव हितका लागि र विज्ञान सम्मत वा विज्ञानपरक हुन आवश्यक छ। संस्कृति पुर्खाहरूको आविष्कारले एकै दिनमा बनेको होइन, एकै दिनकोले संस्कृति बन्ने पनि होइन। संस्कृतिसँग मानिसको आफ्नो इतिहास र पहिचान जोडिने भएकाले संस्कृति सबैको प्रिय हुन्छ। पुर्खाहरूले चलाएको र आफ्नो भन्दैमा संस्कृतिका सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। संस्कृतिको चरित्र परम्परागत भए पनि अपरिवर्तनशील हुँदैन। संस्कृति सदैव एकनासको पनि हुँदैन र हुन सक्दैन पनि। संस्कृति मानिसले मानिसका लागि बनाएको हो। त्यसैले समय, सन्दर्भ र आवश्यकता अनुसार संस्कृतिहरू परिमार्जित हुँदै जान्छन्। जुन संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ त्यही संस्कृति नै लामो समय टिक्छ। त्यसैले संस्कृति शब्दको शाब्दिक अर्थ नै परिष्कार वा संस्कार गरिएको भन्ने हुन्छ। संस्कृति भूगोल र जाति अनुसार फरक हुन्छ। महिला र पुरुषका पहिरन, गरगहना, बोली वचनमा पाइने भिन्नताका आधारमा पनि संस्कृति फरक हुन्छ। नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ। नेपालको संस्कृति भनेको विविधताको संस्कृति हो। नेपालमा हिमाल, पहाड, मधेस र तराईमा अलग अलग प्रकृतिका संस्कृति छन्। ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। देउडा, गौरा, लाखे, सेलो, हाकपारे, मारुनी, रोदी, माघी, होली, साकेला, देउसी आदिको समष्टि रूप नै नेपाली संस्कृति हो। विविधता नै नेपाली संस्कृतिको पहिचान हो। यही साझापनमा अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। आमा बुवा, गुरु र पाहुनालाई देवता सरह मान्ने चलन नेपालीहरूको साझा संस्कृति हो। त्यस्तै अर्म पर्म, सरसहयोग र समूहमा रमाउने नेपालीको संस्कृति हो। बटुवाको लागि, शीतलताका लागि बरपिपल रोपिदिने, बिसाउनका लागि भारीहरू बिसाउनका लागि, थकाइहरू बिसाउनका लागि चौतारा बनाइदिने, बास बस्नका लागि पाटी पौवा बनाइदिने हाम्रो आफ्नो मौलिक संस्कृति छ। हाम्रो संस्कृतिमा सबै सुखी हुन्, सबैले खान पाउन्, सबैले लाउन पाउन् भन्ने भावना रहेको छ। अभावका बीचमा पनि रमाउन, आफ्नै कमाइमा बाँच्न र श्रमको पूजा गर्न हाम्रो संस्कृतिले सिकाउँछ। त्यस्तै प्रकृतिको पूजा गर्न पनि हाम्रो संस्कृतिले सिकाउँछ। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिहरूले प्रश्रय पाइरहेका छन्। अन्धविश्वास, विभेद, शोषण, दाइजो प्रथा, बोक्सी, छुवाछुत, बलि प्रथा जस्ता खराब प्रथालाई हामीले संस्कृतिका रूपमा बचाइरहेका छौँ। त्यस्तै घुस खाने, भ्रष्टाचार गर्ने, नराम्रो काम गरेर धनी बन्नुपर्छ भन्ने चिन्तन हाम्रा संस्कृतिका नाममा विकृति रहेका छन्। यिनीहरू हाम्रा संस्कृति होइनन्। त्यस्तै चाडपर्व, पूजाआजाका नाममा अनावश्यक खर्च गर्ने, जुवा खेल्ने, मादक पदार्थ सेवन गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएका छन्। यस्ता क्रियाकलापहरू संस्कृति होइनन्, यिनीहरू विकृति हुन्। यस्ता संस्कृतिका नाममा देखिएका विकृतिलाई हामी सचेत नागरिकका हिसाबले हटाउन सक्नुपर्छ र हटाउनुपर्छ। हामीले हाम्रा मौलिक संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृतिको मूल चरित्र भनेकै यो परिवर्तनशील हुन्छ र यसलाई आवश्यकता अनुसार परिमार्जन र परिष्कार गर्दै लैजानुपर्छ। नेपाली संस्कृति भनेको विविधतामा एकता कायम गर्ने संस्कृति हो। नेपाल सांस्कृतिक दृष्टिले विश्वमा सबैभन्दा समृद्ध छ। यसरी संस्कृति, यो हाम्रो संस्कृति पाठको यो मूलभाव अथवा यो सारांशलाई उपयोग गरेर तपाईहरूले विभिन्न प्रश्नको उत्तर दिनलाई उपयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। अबको प्रस्तुति रहनेछ निपात। निपातको वाक्यमा प्रयोग अन्तर्गत निपातको बारेमा आफ्नो खास अर्थ नहुने तर वाक्यलाई थप स्पष्ट बनाउने अव्यय शब्दलाई निपात भनिन्छ। यसले वाक्यले प्रदान गर्ने अर्थमा विशेष जोड दिने गर्छ। उदाहरणको रूपमा पो भन्ने निपात छ। निपातहरू प्राय एकाक्षरी हुन्छन्। एकाक्षरी भनेको एक अक्षरले बनेका, लगभग 90% निपातहरू एकाक्षरी हुन्छन्, 10% द्विअक्षरी अथवा बहुअक्षरी पनि हुन सक्छन्। उदाहरणको रूपमा पो, तिमी पढे पो उत्तीर्ण हुन्छौ। यसमा यो पो चाहिँ निपातको भूमिका निर्वाह गरेको छ। तिमी पढे उत्तीर्ण हुन्छौ वाक्यले पनि अर्थ जाहेर गर्छ, तर तिमी पढे पो उत्तीर्ण हुन्छौ वाक्यले अघिको वाक्यभन्दा झन बढी अथवा त्यो अर्थमा बढी जोड दिन्छ। अर्थमा जोड दिनु नै निपात हो। त्यस्तै क्यारे, भाइ त यसपालि एसई परीक्षा दिँदैन क्यारे। क्यारे भाइ त यसपालिको एसई परीक्षा दिँदैन क्यारे। क्यारेमा अन्डरलाइन गर्नुहोला। खोइ, खोइ आज त पानी पर्ला जस्तो छैन। खोइमा अन्डरलाइन गर्ला। खोइ आज त पानी पर्ला जस्तो छैन। र आज बहिनी घरमा छैनन् र, र आज बहिनी घरमा छैनन् र, रमा अन्डरलाइन गर्नुहोला। त्यस्तै गरी है, तिमी नजाने भए नजाऊ, म त लागे है घरतिर। है, तिमी नजाने भए नजाऊ, म त लागे है घरतिर। त तिम्रो कुराले त म जिल्ल परेँ। तमा अन्डरलाइन गर्ला, त निपात। तिम्रो कुराले त म जिल्ल परेँ। त्यस्तै गरी केही निपातहरू परीक्षामा सोधिएका र सोध्न सकिने निपातहरू म भन्छु, तपाईहरूले वाक्यमा प्रयोग गर्नुहोला। आ, नै, रे, ब्यारे, क्या, अरे, कुन्नी, पो, ल, अ, नि, कि, खै यस्ता निपातहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोला। आजको विषयवस्तुहरू यति नै राख्छु, बाँकी विषयवस्तु अर्को हप्ता राख्नेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।